तपाईँहरूको जितिया सुरु भएछ होइन? जितिया चाहिँ भोलि होला, व्रत लिने दिन चाहिँ। आज चाहिँ अब नेपालीहरूले हिन्दू महिलाहरूले चाहिँ तिज भन्छ नि, त्यस्तै हो या त्योभन्दा भिन्न हुन्छ, कस्तो हुन्छ तपाईँहरूको यो अहिलेको चाड चाहिँ?
हाम्रो के अरे तराईमा बस्ने महिलाहरूको यो जितिया पर्व चाहिँ अब भन्दाखेरि भिन्न नै हुन्छ।
हजुर हजुर।
जस्तो कि अब नुहाएर खाने दिन चाहिँ हाम्रो खोलामा गएर नुहाइन्छ। खोलामा अब नुहाउनुभन्दा अगाडि पनि घेरौलाको पातमा घेरौलाको फुल र पिना अनि रातो माटो राखेर पूजा गरिन्छ घाटमा। अनि त्यस पछाडि नुहाएर आएर यहाँ घरमा चाहिँ खाएर भोलिको दिन अनि पर्सि चाहिँ व्रत बस्ने हो। व्रत बस्दाखेरि चाहिँ तपाईँको दिनभरि नै भोकै बसेर पानी पनि नखाइकन दिन अनि रात कटाएर त्यसको भोलिपल्ट नुहाइ धुवाइ गरेर अनि त्यस पछाडि तपाईँको बिहान सूर्यलाई पूजा गरेर सूर्यको पूजामा पनि त्यस्तै घेरौलाको पात, घेरौलाको फुल अनि बोटरा भन्छ हाम्रो, 5 दाना बोटरा अनि सिरुखर, 5 दाना चामल राखेर दही चुरा केला त्यो कोलाहरू राखेर सूर्यलाई अर्घ दिएर पानको पातले अर्घ दिएर अनि त्यस पछाडि हामी त्यतिखेर चाहिँ अब त्यो बोटरा र 5 दाना चामल खाएर पानी खान्छौँ। र बालबच्चा के अरे श्रीमान को लागि चाहिँ हामी अब सुस्वास्थ्य दीर्घायुको लागि चाहिँ हामी यो व्रत बस्छौँ।
तपाईँले विवाह भएभन्दा अगाडिदेखि चाहिँ यो व्रत लिनुभएको कि विवाह भएपछिदेखि चाहिँ लिन थाल्नुभएको?
यो व्रत चाहिँ हाम्रो विवाह भएपछि मात्रै लिइन्छ र बिहा भएर पनि मतलब झट्टै लिई पनि हाल्नु मिल्दैन।
हजुर हजुर
जस्तो कि फर्स्टचोटि गर्नु पर्दाखेरि शनिबारको दिन शुद्ध दिन त्यो पर्नुपर्छ।
हजुर
शनिबारकै दिन परेको बेलामा चाहिँ मात्रै लिन पाइन्छ। धेरै विधिहरू छ यसमा, धेरै कथाहरू छ हाम्रो पौराणिकहरू होइन। यसमा त अहिले भन्नुपर्दाखेरि सटिकमा मात्रै भन्न गइराखेको छु।
हजुर हजुर
त्यस्तो छ मान्यता चाहिँ।
हजुर। सुरुमा लिँदाखेरि कोसँग लिनुपर्छ अथवा यस्तो हुन्छ कुनै हाम्रो चाहिँ अब पञ्चमीको व्रतहरू लिँदाखेरि चाहिँ पञ्चमीको व्रत नलिने मान्छेहरूले चाहिँ सुरुमा लिँदा कि सासूसँग कि आमासँग लिनुपर्ने भन्ने हुन्छ होइन? तपाईँहरूको चाहिँ के छ, त्यस्तो छ छैन?
हाम्रो चाहिँ यस्तो यो चाहिँ कृष्ण अष्टमीको यो जुन यो तिथि पर्छ हाम्रो अष्टमी तिथि परेको बेलामा चाहिँ यो व्रत लिइन्छ।
हजुर
त्यो पनि फर्स्टचोटि लिँदाखेरि अब माइतीमा गएर हाम्रो लिने चलन छ।
हजुर
माइतीमा जस्तो अब तपाईँहरूको पनि तिज माइती हुन्छ नि, त्यस्तै हाम्रो जितियामा चाहिँ माइतीमा गएर फर्स्ट जितिया चाहिँ माइतीमै गएर शनिबारको दिन परेको बेलामा चाहिँ अनि मात्रै सुरु गर्न पाइन्छ।
हजुर हजुर हजुर। ए, अरू बार भयो भने भएन, लिन पाइएन?
भएन, चाहे 5 वर्ष होस्, 5 वर्षमा आओस्, 10 वर्षमा आओस्, 2 वर्षमा आओस्, तर त्यो बार आउनै पर्छ सुरुवात गर्नलाई।
हजुर, शनिबार। हजुर, त्यसपछि चाहिँ परेन?
त्यसपछि चाहिँ परेन। तर पनि अब आफ्नो परिवारमा चाहिँ कोही देहान्त भएको बेलामा चाहिँ त्यो बेला चाहिँ अब लिन पाइँदैन।
हजुर हजुर
अनि त्यो वर्ष छोडेपछि चाहिँ फेरि अर्को वर्ष फेरि यतिकै अरू बारमा लिन पाइएन।
हजुर हजुर
फेरि फर्स्टचोटि जसरी लिइन्छ त्यसलाई विधिपूर्वक पूजा गर्नुपर्छ, कथा सुन्नुपर्छ अनि मात्रै व्रत सुरुवात जुन गरिन्छ सुरुको पल्ट, त्यस्तै परिवारमा कोही देहान्त भएपछि जुन वर्ष छुट्छ नि अनि सुरुवात गर्दाखेरि चाहिँ पुनः फेरि सुरुदेखि नै नियमपूर्वक गर्नुपर्छ।
हजुर हजुर हजुर। अब अन्तमा तपाईँको शुभ नाम भनिदिनु दिनु।
मेरो नाम चाहिँ सुसिला चाैधरी हो। मेरो सुनसरी इटारी उपमहानगरपालिका वार्ड नम्बर 4। र म संस्थाको भन्दाखेरि त अब सङ्घ संस्थाहरूमा धेरैमा आबद्ध छु।
हजुर
अब त्यति साह्रो अब भनिराख्नु पर्दैन होला।
हजुर। धन्यवाद यहाँलाई, यहाँको व्रतले चाहिँ फलदायी बनोस्। हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद। त्यो सँगसँगै म पनि अब यो हाम्रो अब भनौँ न तराईमा बस्ने थारू महिलालाई मात्रै नभइकन तराईमा बसोबास गर्ने सम्पूर्ण महिला, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूमा म यो जितिया पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।